इन्डिया जनआन्दोलन पार्टी युवा कार्यकर्ताको आयोजनामा 6 तारिकदेखि लिएर दिल्लीको विभिन्न ठाउँमा हामीले गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउनको लागि है, सरकारसम्म हाम्रो आवाज पुर्याउनका लागि हामीले विभिन्न जग्गामा कार्यक्रम गर्दै आइरहेको छौँ। र आज 8 तारिकको दिन हामीले फेरि यो पार्लियामेन्ट स्ट्रिटमा नै हामीले हाम्रो कार्यक्रमहरू गरिरहेको छौँ। किनभने आज हामीले यहाँ किन गऱ्यौँ भन्दाखेरि आज यहाँ देशको विभिन्न ठाउँबाट विभिन्न राजनीतिक दलहरू आएर आफ्नो आफ्नो कार्यक्रम गरिरहेको छ। कमसेकम देशको विभिन्न राजनीतिक दलहरू भयो, विभिन्न ठाउँमा गोर्खाहरूको समस्याको बारेमा पनि एउटा मेसेज पुग्छ। यो देशमा अझै पनि गोर्खाहरूलाई अन्याय भइरहेको रहेछ, गोर्खाहरूको लागि अहिलेसम्म पनि सरकारले केही न्याय दिएको छैन रहेछ। गोर्खाहरूको यति लामो यो देशमा जुन चाहिँ मुद्दा थियो सेपरेट स्टेट गोर्खाल्यान्ड बङ्गालदेखि अलग, त्यो पनि आजसम्म पुरा भएको छैन रहेछ भन्ने पनि उनीहरूलाई एउटा जानकारी पनि हामीले जनाउनु थियो। त्यसैमा आज तेलङ्गानाको जब तेलङ्गाना राज्य आन्ध्र प्रदेशदेखि छुटाउनको निम्ति सबैभन्दा पहिला आवाज उठाउने प्रोफेसर कोदण्डराम सर, उहाँ पनि आज यहाँ तेलङ्गानाको प्रोग्राममा आउनु भएको रहेछ र हाम्रो गोर्खाहरूले गरेको गोर्खाल्यान्डको प्रोग्राममा पनि उहाँ आएर सहभागिता बनिएर उहाँले पनि भन्नुभयो हाम्रो भन्दा पनि अगाडिको मुद्दा हो गोर्खाल्यान्ड, देशले यो देशमा गोर्खालाई न्याय दिएको हुनुपर्छ। जसरी हाम्रो तेलङ्गाना राज्य छुट्यो त्यसरी नै गोर्खाहरूको हितको लागि गोर्खाल्यान्ड पनि छुट्याएको हुनुपर्छ भनेर हाम्रो यो कार्यक्रममा पनि उहाँ समावेश भएर उहाँले भन्नु पनि भएको छ।
र अरू कोही एमपीहरूसँग तपाईँको इन्टरेक्सन भयो?
प्रायः जस्तो हाम्रो तेलङ्गाना राष्ट्रिय समितिको एमपीहरूसँग हाम्रो एकदमै राम्रो छ है। त्यसरी नै हाम्रो यहाँ सिपिआइएमको मोहम्मद सलिमज्यूसँग राम्रो छ, बिजेपीको पनि जर्ज बेकरहरूसँग हाम्रो एकदमै राम्रो छ है। तेलङ्गाना देशरम पार्टीसँग हाम्रो राम्रो छ, जेडियुसँग हाम्रो राम्रो छ, एआइटिएमकेसँग पनि हाम्रो राम्रो छ। अन्त तपाईँको वाइएसआर कङ्ग्रेससँग पनि हामीले बातचितहरू गरिसकेका छौँ है। इन्डियन नेसनल कङ्ग्रेससँग पनि हाम्रो बातचित भइसकेको छ। प्राय देशको 13वटा बृहत राजनीतिक दल जसको आफ्नो राज्यसभामा पनि एमपी छ, लोकसभामा पनि एमपी छ, उहाँहरूलाई हामीले गोर्खाल्यान्डको बारे बुझाउने हामीले काम क्रिया सकिसकेको छौँ। र लास्ट बजेट सेसनमा पनि हामीले 15 अप्रेलको दिन कन्स्टिट्युसन क्लबमा देशको विभिन्न दलबाट 25जना एमपीहरूलाई लिएर हामीले एउटा किन गोर्खाल्यान्ड हामीलाई चाहिन्छ भन्ने एउटा पावर पोइन्ट प्रेजेन्टेसन पनि हामीले कन्स्टिट्युसनल क्लब अफ इन्डियामा गरिसकेका छौँ।
सर, तपाईँहरूको पार्टी प्रेसिडेन्ट हर्कबहादुर छेत्रीज्यू है, उहाँ चाहिँ किन आउनु भएन? उहाँको उपस्थिति त देखेनौँ यहाँनिर।
डाक्टर हर्कबहादुर सरको यहाँ उपस्थिति तपाईँले देख्नु भएन, किनभने उहाँको चाहिँ अलिकति फ्यामिली प्रब्लम, उहाँको गुरुआमाको एकदमै मेजर अपरेसन भएको हो है। त्यसले गर्दाखेरि गुरुआमाको देखभालमा उहाँ एकदमै लागि पर्नु भएको छ। त्यति मात्र नभएर उहाँमा थुप्रै केसहरू पनि थोपिएकोले गर्दाखेरि उहाँ हप्तामा एकचोटि नभए दुईचोटि त क्यालकाटा आउनै पर्छ। उहाँको जति पनि पहिला मुद्दाहरू थियो कालिम्पोङ कोर्टमा, दार्जिलिङ कोर्टमा थियो, अहिले त्यो बङ्गाल सरकारले सबै ट्रान्सफर गरेर क्यालकाटा कोर्टमा ल्याइदिएको छ। त्यो कतिवटा कारणले गर्दाखेरि पनि सरको आज यहाँ उपस्थिति हुनुहुन्न।
सर, हिजोको धरनाको विषयमा अलिकति भनिदिनु पर्यो।
हिजो चाहिँ हामीले दिल्लीको दीनदयाल उपाध्याय मार्ग, जहाँ चाहिँ भारतीय जनता पार्टी बीजेपीको आफ्नो मेन हेडक्वार्टर छ र बीजेपीको प्रेसिडेन्ट अमित शाहज्यू पनि त्यही अफिसमा बस्नुहुन्छ। र किन हामीले हिजोको दिन त्यहाँ गएर बीजेपीको हेड अफिस चाहिँ हामीले घेराउ गऱ्यौँ, प्रदर्शन गऱ्यौँ भन्दाखेरि बीजेपीले हामीलाई धोका दिने काम गरेको छ। दुईपल्ट 2009मा 2014मा पनि बीजेपीलाई हामीले पूर्ण गोर्खाहरूले विश्वास, भरोसा र आस्था राखेर है गोर्खाहरूको हितको लागि सेपरेट स्टेट गोर्खाल्यान्ड उहाँले छुट्याउँछ भन्ने हामीलाई आशा थियो। अनि सानो सानो राज्य निर्माणमा पनि बीजेपीको सहमति रहेको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूले दिएको वचन, उनीहरूलाई हामीले गरेको विश्वासको अवहेलना हामीले महसुस गरेको कारणले गर्दाखेरि चाहिँ बीजेपीको हेड क्वार्टरमै गएर हामीले हिजो धरना प्रदर्शन दिएको। हाम्रो एमपीले कुरा सुन्दैन, माथि सरकारले पनि सुन्दैन। कमसेकम बीजेपीको त्यहाँ अफिसमा त कमसेकम अमित शाहज्यू भयो है, बीजेपीको जनरल सेक्रेटरी भयो, अरू लिडर्सहरू पनि त हुन्छ, उहाँहरूले पनि त हामीले गरेको काम त जेन्युन हो, गोर्खाले हामीलाई समर्थन दिएको इलेक्सनमा सपोर्ट गरेको भन्ने कुरो, तर आज उसलाई न्याय भएको छैन भन्ने कुरो बुझाउनको निम्ति पनि हिजो हामीले बीजेपीको हेड अफिसमा गएर हामीले धरना प्रदर्शन गरेको।
अरू केही भन्नु चाहनुहुन्छ सर?
हामी दिल्लीको पार्लियामेन्ट स्ट्रिटदेखि फेरि पनि पहाडका जति पनि रिजनल हाम्रो पार्टीहरू छ, जसको मुद्दा र जो पार्टीहरू छुटेर चाहिँ गोर्खाल्यान्डको निम्ति जन्मिएको छ, तपाईँहरू गोर्खाल्यान्ड बाहेक हामी अरू कुनै कुरोमा सम्झौता गर्नु हुँदैन। किनभने गोर्खाल्यान्ड भनेको तपाईँ र मेरो भविष्य हो। गोर्खाल्यान्ड भनेको हाम्रो एउटा राष्ट्रिय राजनीतिक सुरक्षा हो, राष्ट्रिय हाम्रो चिनारीको सवाल त्यहाँ छ। हाम्रो जाति, माटो, समाजको सबै कुरोको त्यहाँ जोडिएको एउटा सवाल छ। त्यसै कारणले गर्दाखेरि कतैपट्टि हामी दृग र भ्रमित नभइकन एउटा जुन चाहिँ हाम्रो लङ पेन्डिङ डिमान्ड एउटा गोर्खाल्यान्डको छ, त्यो इस्युमा हामी दिनरात लागि परौँ भन्ने म यहाँबाट सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई पनि म यो कुरो आह्वान गर्न चाहन्छु। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको आफ्नो कार्यक्रम लिएर यहाँ आएर सरकारलाई प्रेसराइज दिने काम गर्नुहोस्। तपाईँहरू जनआन्दोलन पार्टीको प्लेटफर्ममा आएर कार्यक्रम गर्नुपर्छ भन्ने कुरो होइन, तर तपाईँहरूको आफ्नो पार्टीको ब्यानरमा यहाँ आएर हाम्रोलाई यो देशमा गोर्खालाई अन्याय भइरहेको छ है, हाम्रो जग्गामा डेमोक्रेसीको हनन भइरहेछ, गोर्खालाई यो देशमा न्याय हुनुपर्छ भन्ने कुरो, अनि गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ सेपरेट स्टेट गोर्खाल्यान्ड है, त्यसको लागि तपाईँले यहाँ आएर जोरदार रूपमा आवाज उठाउनु सक्नुहोस् र आएर यो काम गर्नुहोस् भन्ने हामी जनआन्दोलन पार्टी युवा एकाइको तर्फबाट तपाईँहरूलाई हामी अपिल गर्न चाहन्छौँ।
Thank you Nareshji.